यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस्, पुरा नङले केस साधन हालेर सर्च यहाँभित्र यसरी हात हालेको छ। हेर्नुहोस्, देश भोइस एन्ड चोइसको लोकतन्त्र र गणतन्त्रको मूलधार हेर्नुहोस्, भोइस एन्ड चोइस राख्न पाउँदैन। यस्ता भ्रष्ट दलालहरूको पूँजीवादी सोचलाई अन्त्य गर्नुपर्छ साथीहरू। राष्ट्रियताको रक्षा गरौँ, नागरिकता विधेयक खारेज गरौँ, राष्ट्रियताको रक्षा गरौँ, नेपाली जनताले पाएको स्वतन्त्रता
खारेज गर्नुपर्छ, सबै जनताहरू उठ्नुपर्छ।
नागरिकता विधेयक खारेज गर, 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 नागरिकता विधेयक खारेज गर,
सोसल मिडियामा भाइरल हुनका लागि अनेक गर्दैछन् युवाहरू, त्यति धेरै म्याच्योर्ड पनि छैन भन्ने किसिमको प्रश्न तपाईँहरू दुवैजनामाथि छ। पालै पालो जवाफ दिनु।
खारेज गर, नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रियताको रक्षा गर, रक्षा गर, नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर, नागरिकता विधेयक खारेज गर, खारेज गर, पाइँदैन, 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 खारेज गर, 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 खारेज।
सोम शर्मा, विप्लब खड्का लगायत सम्पूर्ण युवाहरूलाई नेपाल पुकार अनलाइन टेलिभिजन स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
अब आज पनि तपाईँहरू व्यवस्था विकास संसदबाट नागरिकता विधेयक जुन राष्ट्रपतिले फिर्ता पठाउनु भएको थियो त्यो जस्ताको तस्तै टेबल गरेर छलफल गरेर फेरि पठाउने पास गर्ने तयारी गरिरहँदा तपाईँहरू संसद भवन घेर्न जाने तयारीमा हुनुहुन्छ। आजको कार्यक्रम के के छ यो बताइदिनुहोस् सोमजी पहिला।
आज विशेष गरी राष्ट्रपतिले जुन तरिकाले फिर्ता पठाउनु भएको थियो, के अरे यसलाई चाहिँ पुनर्विचार गरियोस् भनेर, तर पुनर्विचार नगरिकन कमा र फुलस्टप पनि नहटाइकन आज जबरजस्त तरिकाले नेपालको सार्वभौम सत्ता एउटा चाहिँ संसदबाट चाहिँ पारित भइरहेको छ। यो निकै दुःखद कुरा हो। हामीले हिजोदेखि भनिरहेका छौँ नेपालको नागरिकता विधेयकका सबै कुरामा हाम्रो आपत्ति होइन, हाम्रो दुईटा बुँदामा मात्र आपत्ति हो, जुन बुँदाले गर्दा नेपालको अस्तित्व नै सखापमा हुने हामीले सम्भावना देखेका छौँ। नेपाल फेरि अर्को एउटा फिजी भन्ने देश जस्तो बन्ने एउटा आकलन हामीले गरेका छौँ। त्यही देश नबनोस् भनेर आज हामी हिजो पनि लडिरहेका थियौँ। आज पनि आज त झन् अब संसदबाट पारित हुने दिनमा चुप्प लागेर हात बाँधेर बस्न सक्ने हाम्रो अवस्था छैन। त्यस कारणले हामी सक्दो कोसिस गर्नेछौँ संसदभित्र भवनभित्र छिरेर हामीले चाहिँ जनता आक्रोशित छन्, यो नागरिकता विधेयक देशको हितको विपरीत छ, तिमीहरूले चाहिँ देशलाई बेच्न खोजिरहेका छौ, यसरी बेच्न पाइँदैन। सर्वसत्तावाद र अधिनायकवादको सरकारको यो खालको निरङ्कुशतावादी जनतालाई स्वीकार्य छैन भनेर हामी संसद भवनभित्र छिर्न खोज्ने प्रयास गर्दैछौँ। एकछिनमा
अब तपाईँहरूलाई थाहा छ कि तपाईँहरू जस्ता राष्ट्रवादी युवाहरूले दबाब दिँदैमा यो नागरिकता विधेयक रोकिँदैन, यो अगाडि बढ्छ भन्ने कुरा थाहा छ, तर पनि तपाईँहरू रोकिनु भएको छैन, किन?
क्रान्तिको ज्वाला भनेको एकजनाबाट सुरु हुने हो। क्रान्तिको ज्वालामा हजारौँ मान्छे आउँछन्, लाखौँ मान्छे आउँछन् भन्ने कुरा हामीले मतलब पनि गर्दैनौँ। हामी स्टार्ट हामीबाट गर्छौँ। भोलिको दिनमा कालान्तरमा यो चिजहरूलाई पक्कै पनि जनताले महसुस गर्नुहुन्छ होला र साँच्चीकै देश डुब्दैछ भन्ने कुरा महसुस गरेर जनताहरू आउनुहुन्छ भन्ने विश्वासको साथमा अगाडि बढेका छौँ। आज म एक्लो छु, हामी चारजना छौँ, पाँचजना छौँ, सरकार राख्दैनौँ। तर जब जब जनताहरूका मागहरू सम्बोधन हुँदैनन्, जब जब जनताहरूको आवाजहरू कुण्ठित हुन्छन्, तब यो देशमा एउटा अधिनायकवादको जन्म हुन्छ। त्यतिखेर त्यो अधिनायकवादको सरकारको परास्त हुन्छ भन्ने विश्वास गरेका छौँ। यी चिजले कुनै न कुनै दिन जनताको आक्रोश उत्पन्न हुन्छ र सडक कब्जा हुन्छ र यी निरङ्कुशवादी सरकारको पतन हुन्छ भन्ने निश्चित गरेर नै हामी सडकमा आइरहेका हौँ।
भनेपछि आन्दोलन अथवा क्रान्ति भनौँ त्यो एकजनाबाट सुरुवात हुन्छ। तपाईँहरू त चार पाँचजनाको एउटा समूह नै हुनुहुन्छ, टिम हुनुहुन्छ, त्यहाँबाट परिवर्तनको सञ्चार गर्न सकिन्छ र आम नागरिकलाई उत्साहित गराउन सकिन्छ, नागरिकको आकर्षण बढाउन सकिन्छ भन्ने तपाईँहरूको बुझाइ होइन?
यो नागरिकलाई आकर्षण गर्ने मात्र कुरा पनि होइन, देशघाती राष्ट्रघाती व्यक्ति जसले चाहिँ पटक पटक देशमाथि राष्ट्रघात गरिरहे, देशमाथि अस्मितामाथि खेलवाड गरिरहे, यो त्यस्ता राष्ट्रघाती मान्छेको मुटु ढ्याङ्ग्रो ठुक्ने गरी चाहिँ मुटु बज्नुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। जनतालाई मात्र सूचित गर्ने मान्यता हाम्रो होइन।
भनेपछि तपाईँहरूको गतिविधिबाट नागरिकको समर्थन र नागरिकको उपस्थिति पनि बढ्छ, त्यो सँगसँगै नागरिकमा एउटा चेतनाको पनि सञ्चार हुन्छ होइन?
हो, एकदम
जनतालाई राष्ट्रप्रेम प्रतिको भावना विकास गराउनुको लागि पनि तपाईँहरू निरन्तर लागिराख्नु भएको छ।
क्रान्तिको र विद्रोहको सोचको भावना, जब देश डुब्दै गर्दा चुप्प लागेर बस्नुहुन्न भन्ने सोचको साथमा हामी अगाडि बढेका हौँ।
म विप्लवजीसँग कुराकानी गर्न चाहन्छु। सोसल मिडियामा राष्ट्रवादका निकै ठुल्ठुला नारा लाग्छन्, तर सडकमा आउँदैनन् मानिसहरू, किन होला? फरक के रहेछ? सोसल मिडियामा सजिलो रहेछ, सडकमा कठिन रहेछ, होइन?
यो साँच्चै नै सही कुरा हो। एउटा कुरो के पनि हो भन्दाखेरिमा जो अहिले नेपालमा हुनुभएका दाजुभाइहरू छ, उहाँ एउटा कुरा बिर्सिँदै हुनुहुन्छ।
हजुर,
नेपाली राजनीतिकमा जुन अहिले धरातल अवस्था सिर्जना भएको छ, नेपाललाई स्वाधीनता देश नबनाएर पराधीन देश बनाउने जुन षड्यन्त्र भइरहेको छ, अहिलेका बुढाखाडा यहीँ जति पनि नेताहरू छन् उहाँहरूले देशलाई सिक्किमीकरण र फिजीकरण अबको 15-20 वर्षमा गर्ने उहाँहरूको कार्ययोजना छ। त्यही कार्ययोजना अनुसार नै उहाँहरूले प्रधानमन्त्री राष्ट्रपति नेपालको खान्छन् भन्ने तपाईँहरूलाई अवगत नै भएको कुरा हो। त्यस कारणले हामी सम्पूर्ण नेपाली नागरिकले के भनेका छौँ भने, हामी अहिले यहाँ हेर्नुहोस् न, 3 जना थियौँ, आज 5 भयौँ, भोलि 10 हुन्छु, 15 हुन्छु, बिस्तारै नै हुन्छ। हरेक क्रान्ति, हरेक विद्रोह र हरेक नयाँ परिवर्तनको लागि क्रान्ति आवश्यक छ। हेर्नुहोस्, क्रान्ति पहिला बुलेटको क्रान्ति हुन्थ्यो भने अहिले ब्यालेटको क्रान्ति हुन्छ, होइन? ब्यालेटको क्रान्ति हुन्छ र सबै नेपाली जनता पहिला सचेत हुन आवश्यक छ। हेर्नुहोस्, हामी देशलाई स्वाधीनता नै राख्न खोजेका छौँ, हामीले पराधीन बनाउन खोजेका छैनौँ, सिक्किमीकरण र फिजीकरण हुन दिने छैनौँ। र राष्ट्रपतिको अन्तिम राष्ट्रपतिको विकल्प हाम्रो के थियो, राष्ट्रपतिले फेरि पुनर्विचारका लागि लैजानुहुन्छ र जति पनि सांसदहरूले यस बारेमा अध्ययन गर्नुभएको छैन उहाँहरूले अध्ययन गरेर यस विषयमा आवाज उठाउनुहुन्छ भन्ने हाम्रो विश्वास थियो। त्यो विश्वास आज संसद सुचारू हुने बेला के हुन्छ त्यो हामीलाई थाहा छैन, तर उहाँहरूले बोल्नुहुन्छ भन्ने हामीलाई आशा राखेका छौँ। र हामी सबै संयुक्त नेपाली संयुक्त नागरिक आन्दोलन हो यो, कसैको व्यक्ति, कुनै पार्टी, कुनै एउटा निश्चित व्यक्तिको लागि नभएर सम्पूर्ण नेपाली जनताको लागि हो।
प्रहरीले गिरफ्तार गर्छ, धरपकड गर्छ भन्ने कुरा थाहा छ, होइन? निकै कठिनतापूर्वक तपाईँहरूमाथि धरपकड भइराखेको छ विगतलाई हेर्ने हो भने। त्यसका बावजुद पनि तपाईँहरू आइराख्नु भएको छ। एक किसिमको यातना हो नि त, मानसिक यातना, शारीरिक यातना, त्यसले पनि तपाईँहरूलाई अझ बढी राष्ट्रियताप्रतिको मोह बढाउनुको लागि प्रेरित गरेको छ, हतोत्साहित गराएको छैन, यही बुझ्ने हो हामीले।
यस्तो हेर्नुहोस्, युवा जोस र जागरले देश विकासको मूल धार हो। युवा जोस जागर नभएर देश विकास हुँदैन। तपाईँले हेर्न सक्नुहुन्छ अहिले जति पनि मैले यो इतिहास गरेँ, मैले लोकतन्त्र ल्याएँ, मैले गणतन्त्र ल्याएँ, हामीले प्रजातन्त्रका लागि लड्यौँ भन्ने राणाकालमा करेन्ट खाएकाहरू, 14 वर्ष जेल बसेकाहरू, गणतन्त्रको लागि 10 वर्ष आन्दोलन गरेकाहरू, जुन युवा जोस जागर थियो त्यो अन्तिमसम्म राख्न सक्नु भएन। हेर्नुहोस्, नयाँ नेतृत्वलाई उहाँहरूले स्वीकार्नु भएन। हामीले नयाँ नेतृत्व स्वीकार्नुपर्छ, युवा जोस जागरलाई सही ठाउँमा सही उपयोग गराउन दिनुपर्छ। त्यो भयो भने साँच्चै नै देश विकास हुन्छ।
म सोमजीलाई र तपाईँलाई संयुक्त प्रश्न गर्छु। सोसल मिडियामा भाइरल हुनका लागि अनेक गर्दैछन् युवाहरू, त्यति धेरै म्याच्योर्ड पनि छैन भन्ने किसिमको प्रश्न तपाईँहरू दुवैजनामाथि छ, पालै पालो जवाफ दिनुहोला।
यस विषयमा म धन्यवाद दिन चाहन्छु जतिले पनि यो भन्नुभएको छ, धेरै पनि हुन सक्नुहुन्छ, कम पनि हुन सक्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरिमा देशको राष्ट्रियता स्वाधीनताका लागि लड्छ जसले देश सही मार्ग दिशामा चल्नुपर्छ भनेर जुन युवाले आवाज उठाउँछ त्यो युवा, हामीले त्यो युवा चाहिँ 26-27 वर्ष हुनुपर्छ, 35-40 वर्ष हुनुपर्छ भन्न सक्दैन। हामी नेपालको चर्चित पत्रकार हुनुहुन्छ ऋषि धमला दाई, उहाँले 14 वर्षको उमेरमा राजतन्त्रको विरुद्ध बोल्नु भएको थियो, होइन? त्यसै गरी अरू पनि नेताहरू हुनुहुन्छ जो 21-22 वर्षको उमेर ठुला ठुला आन्दोलनहरूलाई अब अघि बढेर हिँड्नु भएको थियो। र राणा प्रधानमन्त्री हेर्न सक्छौँ हामी, कति सानै उमेरमा नेपालको प्रधानमन्त्री बन्न पुग्नु भएको थियो। उहाँले कति ठुलो साम्राज्यवाद, ठुलो साम्राज्य खडा गर्नुभएको थियो आफ्नो। उति बेला उहाँ स्वाधीनताका लागि लड्नु भएको थियो, देशका गुमाएका भूगोलहरूले उहाँले फिर्ता गर्नुभएको थियो। त्यस कारणले हामी के भन्न चाहन्छु भन्दाखेरिमा देशको स्वाधीनता, राष्ट्रियता र नेपालको नागरिक पाइसकेका हैसियतले मैले नेपालको बारेमा बोल्न पाउनुपर्छ र म नेपाली नागरिक भएका कारणले मैले देशको स्वाधीनताको रक्षा गर्न र सम्पूर्ण नेपाली जनताको अधिकारका लागि लड्ने मेरो कर्तव्य पनि हो। त्यो कर्तव्य हामीले निर्वाह गरेका हौँ। भाइरल हुनलाई कसैले पनि आफ्नो ज्यानको जोखिम उठाउँदैन।
त्यो आरोप मिथ्या हो है।
हेर्नु, त्यो मिथ्या हो, त्यो आरोप त्यो सीमित व्यक्तिले गर्ने हो। त्यो सीमित व्यक्तिले कुनै युवा अघि बढ्दैछ भने उनीहरूलाई खबरदार, उनीहरूलाई रोक्न र आफ्ना आसेपासे नेताहरूको चाकडी गर्नका लागि र ठुलो पद पाउनका लागि गर्ने हो।
ल सोमजी, के भन्नुहुन्छ यो विषयमा?
यो भाइरल हुने भन्ने कुरा मलाई एउटा आग्रह गर्न चाहन्छु। यदि भाइरल हुनुको लागि हामी त्यो गरेका हौँ भने त्यस्तो भाइरल हुनुको लागि अरूले हिम्मत गरिदियोस् न त। त्यसै गरी 8 दिन बस्थ्यो, त्यसै गरी कुटी खाइदियोस्, त्यसै गरी लाठी खाइदियोस् न त। हामी तयार छौँ भाइरल हुनुको लागि, त्यो गर्न कोही रेडी छ भने साँच्चै त्यस्ता मान्छे चाहिन्छ। भाइरल हुनुको लागि सही त्यस्ता देशभक्त मान्छेहरू चाहिन्छ भन्ने हाम्रो मान्यता हो। तर हामी कुनै पनि भाइरल हुनुको लागि गर्ने हो भने चाहिँ हाम्रो ज्यानको माया मेटेर कोही आफ्नो ज्यान मारेर कोही भाइरल हुन चाहन्छ, आफ्नो ज्यान मरेर आफ्नो जीवन नै समाप्त गरेर कोही भाइरल हुन चाहन्छ, यो मिथ्या आरोप हो। यसमा हामी टोटल रूपमा हामी यसको खण्डन गर्न चाहन्छौँ।
ज्यानको जोखिम।
र विशेष गरी हामी के भन्न चाहन्छौँ भने देशका हरेक स्वाधीन युवाहरू, देशका जसलाई चाहिँ देशप्रेमी युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सडकमा उत्रिन आवश्यक छ। यो विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न अपोजिसन पार्टीका कार्यकर्ताहरूले जे भन्नुहुन्छ त्यसमा नलाग्नु होला। भाइरल भन्ने कन्टेन्ट, विभिन्न कन्टेन्ट, यो अराजक भन्ने कन्टेन्ट त उनीहरूको एउटा चाहिँ धर्म हो। उहाँले धर्म निभाउनु भएको आफ्नो कि यी व्यक्तिहरूलाई हामीले गाली गऱ्यो भने हाम्रो पार्टीले हामीलाई सुरक्षा दिन्छ, हाम्रो पार्टीले राम्रो भनिदिन्छ, हाम्रो पार्टीको हामीले चाहिँ के भन्छ एउटा चाहिँ रक्षात्मक भूमिका निर्वाह गरेको हुन्छ भन्ने सोचिन्छ। त्यस कारणले गर्दा यो भाइरल भन्ने शब्द नै गलत हो। यो हामी देशप्रतिको लगाव हो, देशप्रतिको जिम्मेवारी हो। यो दायित्व निर्वाह गर्दै गर्दा यस्ता चिजहरू आउँछन् भने त्यसमा हामी कुनै पनि जवाफ दिन आवश्यक ठान्दैनौँ।
हुन्छ हुन्छ, हामी अब तपाईँहरूको जुन यो राष्ट्रवादी प्रेम छ, लगाव छ, भावना छ, आफ्नो ज्यानलाई बलिदान दिन तयार हुनुहुन्छ, तर राष्ट्रियताको विषयमा नो कम्प्रोमाइज भनेर अगाडि बढ्नु भएको छ तपाईँहरू होइन?
यसमा म थोरै जोड्छु।
हामी तपाईँहरूसँगै हुनेछौँ।
यस्तो पनि हो, हेर्नुहोस्, लोकतन्त्र गणतन्त्र भनेको जनताको भोइस एन्ड चोइसको मूलधार हो नि त लोकतन्त्र गणतन्त्र भने।
अवश्य
आज त्यही लोकतन्त्र गणतन्त्रमा आज 17 वर्षको युवा विप्लब खड्का बोल्यो, 16 वर्षको युवा आशिक खतिवडा, अनि अर्को साथी बोल्यो, भोलि सोम शर्मा बोल्यो भन्दैमा त्यो राष्ट्रियताको बारेमा त बोल्न पायो नि।
पायो,
भोइस एन्ड चोइस भनेको त हरेक नेपाली नागरिकले नेपालको नागरिकता पाएपछि, मसँग त नेपालको नागरिकता पनि छ, 2061 5 महिना 30 गतेको हिसाबले मैले त नेपालको नागरिकता पाइसकेको छु हैन। त्यस कारणले मैले मेरो देशको बारेमा बोल्न पाउँछु र जसले पनि भाइरल हुनलाई भनेको छ, भाइरल हुने भए आउनुहोस् न, तपाईँ लड्नुहोस् हैन।
तपाईँहरू हुनुहोस् भाइरल।
जनताले मन पराउँछन् भने त्यसको लागि धन्यवाद होइन त। भाइरल हुने तपाईँको सोच छ भने धन्यवाद, ल हामी भाइरल हुनलाई गरेको सोच्नुहुन्छ भने के भन्ने त? देशका लागि लड्दा भाइरल भन्ने, भाइरल देशका लागि लड्ने मान्छे कोही भाइरलका लागि हुँदैनन्, देशको स्वाधीनता जोगाउनका लागि हुन्छ, देशलाई आत्मनिर्भर बनाउनका लागि हुन्छ, देशमा सही मार्ग दिशामा चलाउनका लागि हुन्छ। त्यसका लागि सम्पूर्णलाई
अनि अर्को कुरा मैले थप्न चाहेँ, यहाँ हामीलाई चाहिँ यो म्याच्योर छैन, बच्चा छन् भन्नुहुन्छ नि। बच्चा भने उमेरले हुन्छ। सामान्य एउटा चाहिँ एउटा प्रेन्सा रेग्मी भन्ने एउटा पोखराको सामान्य बच्चा छ, आज दुबईमा चाहिँ एउटा फेस्टिभलको लागि गइरहेको छ। हिजो मात्र नोबेल ब्याङ्कको ब्रान्ड एम्बेसडर भयो। उसलाई उमेरले रोक्यो त। म त एउटा 30 वर्ष भइसक्यो, उहाँ उनी भर्खरै सानसानै छन् होला। तर उमेरले कहिले पनि आफ्नो म्याचुरिटी र विचारलाई लेभल मापन गर्ने होइन। उसले उसको विचारले सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। र केपी ओली पनि भर्खरै, केपी खनाल पनि सानसानै हुनुहुन्थ्यो, उहाँले पनि कति राम्रो काम गरिराख्नु भएको। त्यस कारणले गर्दा उमेरले गर्दा यो बच्चाहरू सानो फुच्चेहरू भन्ने जुन खालको ट्याग लाग्छ, यो त म सामान्य 20 वर्षले मलाई फुच्चे भनिरहेको छन् जस्तो लाग्छ। यो उनीहरूको एकदम खराब सोचाइ हो।
बुझाइको अभाव भनौँ न।
हो, एकदम एकदम।
हुन्छ, अब तपाईँहरूसँगै हामी पनि संसद भवनतर्फ अगाडि बढ्नेछौँ। आज 5 जना जाँदै हुनुहुन्छ है तपाईँहरू? हो, म परिचय पाउँ सबभन्दा पहिला।
हामी त मदर एन्ड मदर। मेरो नाम शुभ नाम मेरो आशिक खतिवडा हो। म चाहिँ विगत लामो समयदेखि अब देशमा जब जब सङ्कट आइपर्छ होइन, देशमा जब राष्ट्रघात हुन्छ तब तब हामी युवाहरू जागिरहन्छौँ। किनभनेदेखि हामी भनेको देशको योद्धा हो होइन। हामी राष्ट्र बचाउनको निम्ति हामी मर्न मार्न तयार छौँ।
ठिक छ, तपाईँको कुरा त बुझियो होइन, एउटा कुरा बताइदिनुहोस्, सोम र विप्लवले उचालेर तपाईँलाई ल्याएको हो, तपाईँ आफै भित्रबाट जानुपर्छ भनेर आउनुभएको हो तपाईँ?
हामी होइन हामी mother and motherland are greater than heaven भन्ने मान्यताले देशको पक्षमा हिँड्ने मान्छे हो होइन।
गुड,
हामी कसैले हामीलाई परिचालित गरेन, हामी सुचालित व्यक्ति हो। हामी देश बचाउनुपर्छ भन्ने हिँडेको, हामी चाहँदैनौँ कि कसैले हाम्रो नेपाललाई गिद्ध दृष्टिले लाउँछ भने हामी त्यसको प्रतिकार गर्छौँ, हामी त्यसको अवरोध गर्छौँ।
अवश्य अवश्य, त्यो एउटा नेपालीको जिम्मेवारी हो, दायित्व पनि हो।
अवश्य हो, नेपालको पहिचान हो। हामी
यहाँको परिचय पाउन।
मेरो नाम अनिल भण्डारी।
अनिल भण्डारी, घर कहाँ पऱ्यो तपाईँको?
मेरो घर पश्चिम बझाङ।
पश्चिम बझाङ है। आज तपाईँ उहाँहरूसँगै जाँदै हुनुहुन्छ संसद भवन अगाडि है, भित्री इच्छादेखि नै आफै आउनुभएको तपाईँ स्वतःस्फूर्त रूपमा होइन?
जाँदैछु। आफ्नो भित्री इच्छादेखि आफै आएको।
हस् हस् हस्, धन्यवाद। अर्का एकजना सहभागी हुनुहुन्छ, हजुरको परिचय पाउन।
हजुर सर नमस्कार, मेरो नाम चाहिँ नवीन सुन्स्याल।
हजुर,
जसरी आज यो राष्ट्रपतिले जुन चाहिँ अस्ति नागरिक विधेयक चाहिँ फिर्ता लिनुभएको थियो, जुन चाहिँ आज पनि त्यही तरिका अगाडि बढिरहेको छ। अब सबै युवाहरू एकजुट हुनु आवश्यक छ होइन। अब हामी अहिले जाँदैछौँ नागरिक विधेयकको विरुद्ध। हामी चाहिँ अहिले होइन, हामी त्यस्तो उक्साहटमा त भन्नुपर्दा पनि होइन, तर हामी सबै युवाहरू अब एकजुट हुन जरुरी छ र हामी युवाहरू लागि पर्नुपर्नेछ।
तपाईँ कसैको उक्सावटमा आउनुभएको होइन नि, तपाईँ स्वतःस्फूर्त आउनुभएको हो नि। देश जोगाउनुको लागि अब युवा चुप लागेर बस्ने होइन, अब आउनु पऱ्यो सडकमा होइन, त्यसको उदाहरणस्वरूप तपाईँ आउनु भएको छ।
अब आउनु पर्यो सडकमा।
हस्, thank you very much. सानो पूर्व साने दाई, स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकारज्यूहरूलाई।
अब आज तपाईँ पनि संसद भवन घेर्न जाँदै हुनुहुन्छ हो है, किन जाने संसद भवन घेर्न आज?
अब किन जाने भन्दा छ नि, अस्ति जुन तिनजना भाइहरूले जुन गरिएको छ नि नागरिकता विधेयक, जुन यो नागरिकता विधेयक भने नेपालीलाई हुनुपर्छ। यो तपाईँको के छ भने यी ठुला बाँसोहरूले के गर्न लागिरह भने तपाईँको डलर खेती र छ नि आम नेपाली बेच्ने काम गरिएको छ। त्यो भएर जुन राष्ट्रपतिले जुन गर्नुभएको कार्यलाई छ नि हामी सल्युट र सम्मान गर्न चाहन्छौँ। जुन आज संसद भवनमा जुन पेस गर्ने कार्य छ नि त्यसको चाहिँ हामी घोर विरोध र छ नि जस्तो सुकै सामना गर्नु परे पनि वंशजको आधारमा नेपालीले नागरिकता पाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि हामी युवाहरू जान लागेका हौँ। अब यी बुढाखाँडाले वृद्ध आश्रम बस्ने बेलामा छ नि देश चलाउन सक्दैनन्।
नागरिकता बेचेर छ नि नेपाली नै छ नि नरला कि भन्ने नेपाली आमा रोइरहेको अवस्थामा हामीले नागरिकता विधेयकलाई चाहिँ लागू गर्नु भएन भने
अब तपाईँ आफै मधेसको नागरिक हुनुहुन्छ है, अनि मधेसकै नागरिकले नागरिकता नपाएर यो ल्याइएको मधेसवादी दलहरूको धेरै पहिलादेखिको सङ्घर्ष, धेरै पहिलादेखिको माग, त्यो चाहिँ अहिले सम्बोधन भएको बेला तपाईँ मधेसकै नागरिकले चाहिँ किन विरोध गर्नुभयो? उहाँहरूको माग सही थिएन अथवा के थियो?
यो के छ भने हामीले के भनेछौँ भने नागरिकता विधेयकमा वंशजको आधारमा छ नि जुन मधेस प्रदेशमा जहाँ हुनुहुन्छ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई त स्फूर्तका साथ छ नि नागरिकता पाइराखेको छ। जुन आफ्नो देशभन्दा बाहेकका देशका जुन नागरिकले जुन नागरिकता पाएको छ नि जुन पैसाको चलखेलमा र जुन नेपालीपन बेचिएछ नि त्यसको लागि छ नि खबरदारी हो। त्यो भएर छ नि उहाँहरूको नाता छ नि मित्र राष्ट्रबाट छ नि उता पनि छ नि नागरिकता लिने काम छ, रासन कार्डहरू लिने काम छ, यता नेपालको पनि नागरिकता लिने काम छ। अनि तपाईँको छ नि घुसपेट हरेक चिज छ नि तपाईँको हत्या हिंसाहरू छन् तीबाट भइराखेको छ। त्यो भएर छ नि स्फूर्त छ नि नेपालीलाई छ नि वंशजको आधारमा नागरिकता पाउनुपर्छ भनेर छ नि हामीले छ नि यो नागरिकता विधेयक खारिज गर्नुपर्छ भनेर भने हौँ होइन।
खारेज हुन्छ त तपाईँहरू संसद गएपछि?
किन नहुनु, किन नहुनु?
खारेज हुन्छ आज
सरकार भने हामी होइनौँ,
जनताले बनाएको सरकार।
जनताले बनाएको सरकार हुन्। उनीहरू हाम्रो हरेक हामीले ट्याक्स लादेर यसरी लुटेर हरेक चिजको बहानाबाजी एमसिसी देख्ने दुनियाँ छन्, यिनीहरूले खाएर नपुगेर फेरि नागरिकता विधेयक धरी बेच्न पुगेका छन् भन्ने त यसकै खबरदारीको लागि हामी जाने हो।
हुन्छ, अगाडि बढौँ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।